यो फ्रेमहरू छ र ढोका यस किसिमले तयार गर्नुहुँदो रहेछ। अनि झ्यालको फ्रेम यसरी बसेको हुँदो रहेछ, बिचमा टाइबिमहरू छ। र यो अब केही मेजर जोइन्ट्सहरू, ट्रसका जोइन्ट्सहरू यसरी देखिन्छन्। त्यस्तै कोलममा आएर फिक्स गरेर यसरी देखिन्छ। त्यस्तै छानाको बिम पनि बोल्टबाट यसरी फिक्स भएको देखिन्छ। त्यस कारण यो पार्ट पार्ट कन्स्ट्रक्ट गरेर अनि चाहिँ ल्याएर यहाँ चाहिँ यो चाहिँ यसरी चाहिँ अब यहाँ बोल्ट लाउने सक्ने रहेछ। र यो बोर्ड राखिसकेपछि पेन्ट पनि गरेको छ यसरी। अनि यस किसिमको स्ट्रक्चर यहाँ देखिन्छ। अर्को रुममा चाहिँ यहाँ केही कामहरू पनि गर्दै हुनुहुँदो रहेछ। पेन्टिङको लागि र यो ढोकाहरू फिक्स गर्न झ्यालहरू तयारी अवस्थामा यहाँ देखिन्छ। छ नि यो स्ट्रक्चर नै कसरी कन्स्ट्रक्सन गर्नुहुन्छ पहिला जगदेखि एकदम छोटकरीमा?
यसको चाहिँ यो टिएलसी लर्निङ सेन्टर भन्छ यसलाई होइन सर।
हजुर।
यसो चाहिँ पहिला हामीले यो ट्रस्टहरू उठाउँछौँ। अनि ट्रस्टहरू उठाएपछि यसमा चाहिँ तपाईँको रड हुन्छ, ठाडो रडहरू हुन्छ, त्यो ठाडो रडहरू राख्छौँ।
हजुर।
अनि त्यसमा चाहिँ बाँसले हामीले मान्रो बनाए जस्तो यस्तो ठाडो रडमा चाहिँ बाँस यस्तो क्रस गरेर यसरी बाँस बुन्छौँ।
हजुर। हजुर।
बाँस बुनिसकेपछि अनि त्यसभन्दा बाहिर चाहिँ त्यो किचन वेयर जाली हुन्छ होइन सर, त्यो जाली चाहिँ जाली राखेर अनि जाली बाइन्डिङ गर्छौँ।
हजुर। हजुर।
जाली बाइन्डिङ गरेपछि अनि यो प्लास्टर गर्ने,
ए यो चाहिँ सिमेन्ट प्लास्टरै हो भन्नाले त्यहाँ बाँस पनि प्रयोग गर्यो अनि यो हाम्रो चाहिँ जाली।
सिमेन्ट प्लास्टर। भित्री भागमा चाहिँ बाँस हुन्छ, यसमा भित्री भागमा बाँस, त्योभन्दा बाहिरपट्टि दुईतिरबाट चाहिँ जालीले बाइन्डिङ गर्यो, जाली टाइट गर्ने,
हजुर। बाँस चाहिँ सोझो सोझो मात्रै कि बुन्ने?
बाँसको बाटाहरू पनि
बुन्ने पनि हो?
यस्तो फलाम ठाडो यस्तो फलाम हुन्छ होइन सर, यसमा चाहिँ रडहरू हुन्छ, त्यसमा चाहिँ त्यहाँदेखि यहाँसम्म तलसम्मको यो बिचमा नि एउटा सपोर्ट हुन्छ, यो बिचमा चाहिँ छिराएको हुन्छ।
अँ हजुर। अँ
अनि त्यसमा चाहिँ अनि यस्तो यस्तो रडहरू हुन्छ यहाँ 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 लाग्ने।
हजुर।
अनि त्यो रडमा चाहिँ हामीले यहाँ बाँस बन्दाउँछ, यताबाट यता छिराउने, यताबाट यता निकाल्ने यस्तो।
ए त्यसरी छिराउनुहुन्छ।
अनि त्यो गरेपछि त्यो वायर
अनि जाली चाहिँ के दुईतिरै राख्नुहुन्छ त्यो कुखुरा जाली कि एकतिर?
दुईतिरै
पातलो त्यो कुखुरा जाली त्यो यस्तो अलि मोटो मोटो उ भएको होइन?
जाली त्यहाँभित्र पनि छ सर, हेर्नु।
ए हो, त्यो नि हेरौँला। यो कति टाइममा तयार हुन्छ? यसको लागतहरू, मोटामोटी लागतहरू?
यसको अब सबै त थाहा छैन सर, म नि यो एसएम हो है, सोसियल मोबिलाइजर, अब इन्जिनियरहरू सबै थाहा हुन्छ।
ए अँ, यो कसको प्रोजेक्ट हो यो?
यो युनिसेफले दिएको,
युनिसेफको स्कुल बिल्डिङै हो होइन त?
यो लर्निङ सेन्टर,
लर्निङ सेन्टर पछि के यिनीहरू के ट्रान्जिसनल?
ट्रान्जिसनल लर्निङ सेन्टर भन्छ सर यसलाई, Transitional learning centre.
ए बुझेँ। भनेपछि अहिले तालिम जस्तो दिनेहरू पनि के के गर्नु खोज्छ, ट्रसहरू बाहिर बनाएर आएको।
ट्रस्टहरू सबै बाहिरबाट, यो सबै सामान बाहिर सप्लायर्सहरू ल्याइन्छ।
हजुर
अनि यसमा चाहिँ आइसिडी नेपाल भन्ने चाहिँ त्यो प्रोग्राम लन्च गरेको चाहिँ आइसिडी नेपाल मणिपालको।
हजुर हजुर।
यो बलियो हुन्छ सर,
राम्रो छ
यो भूकम्प रहित।
भूकम्प। जग चाहिँ कस्तो खालको यसको?
यसको जग 3 3 3को खने हुन्छ सर, 13वटा हुन्छ। अनि जगमा चाहिँ बिम हुन्छ सर यसको।
यो जहाँ जहाँ यो पिलर छ त्यहीँ त्यहीँ त्यो प्याड छ।
यो बिमहरू भएको ठाउँमा चाहिँ तल 3 3 बाई 3को गरेर डिपिसी ढलान गरेर ल्याएको हुन्छ। अनि त्यसको यहाँ तल चाहिँ जग खनेर अनि गाह्रो लगाएको हुन्छ टिएलसीसम्म। अनि त्यसपछि त्यो सबै काम गरेपछि प्लास्टर गरेर यहाँ ढलान गरेको हुन्छ, भुइँ ढलान।
यो त।